नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेपाली सेनाले आफ्नो चरित्रको थप विकास र उत्थान चाहेको छ। सेनालाई अनुशासित र संगठित हुन अरु सुधार गर्नुपर्ने बेला आएको पनि ठानेको छ। नेपालको गौरव र राष्ट्रिय एकताको आधार सेना बन्नुपर्छ भन्ने कुरामा आफ्नो कर्तव्य सेनाले ठान्दै आएको छ।
यसै सिलसिलामा नयाँ आचार संहिता जारी पनि गर्ने र त्यसको कार्यान्वयनका लागि सप्ताहव्यापी कार्यक्रम पनि तय गरेको छ। यसैबीच प्रधानसेनापतिले आज आफ्नो पद बहालीको 100 दिन पुरा गर्नुभएको छ। सैनिक सदाचारका लागि बनाइएको आचार संहिता र सेनालाई अझ सुदृढ र मर्यादित बनाउन उहाँको पालामा ल्याइएको यो संहितालाई महत्त्वपूर्ण ठानिएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। नेपाली सेनाले सुरु गर्यो आचार संहिता सप्ताह, पालना नगर्नेलाई कारबाही गरिने चेतावनी। प्रधान सेनापति भन्छन् भ्रष्टाचार लगायतका विकृति तत्काल सुधार गर्नुपर्ने।
नेपाली सेनाका सकल कर्मीहरू आफ्नो जिम्मेवारी र आचरणप्रति सजग र सतर्क रहनुपर्नेछ।
बीआरआई सम्मेलनमा भाग लिन वैशाख 11 गतेदेखि राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमण। नेपाल र चीनबीच केही सम्झौतामा हस्ताक्षर हुने।
जागरण अभियानबारे कंग्रेसमा मतान्तरण, 14औं महाधिवेशन प्रस्ताव प्रभावित पार्ने षड्यन्त्र हुन सक्ने संस्थापनेतर समूहको बुझाइ।
कम्युनिस्ट सरकारको निरङ्कुशतातर्फको यात्रा हो भने कङ्ग्रेसले पार्लियामेन्टमा यो कुरा देशभरि भन्नु पर्यो।
जागरण नभई सुदृढीकरण अभियानमा जोड।
नेपालका 3 लाख व्यक्तिमा अटिजमको समस्या पहिचान नै नहुँदा अभिभावक चिन्तित, व्यवस्थापनमा सरकारले ध्यान नदिएको गुनासो।
सरकारबाट एउटा म्यान्डेटरी भयो भने चाहिँ हाम्रो बच्चालाई सजिलो हुन्थ्यो कि जस्तो लाग्छ।
यस वर्ष पनि नेपालका दुर्गम जिल्लामा समयमा नै पुस्तक पुग्न सकेन। पढ्ने पुस्तक नपाउँदा विद्यार्थी निराश, सरकारी दाबी झुटो साबित।
हामीलाई जसरी भए पनि किताबको जरुरी छ। हामीहरू पुरानो साथीहरूको किताब मागेर त्यही किताब युज गरिरहेका छौँ।
र प्रधानमन्त्री मोदी विरुद्ध महासचिव प्रियंका गान्धीलाई चुनावी मैदानमा उतार्ने भारतीय कंग्रेसको तयारी, गान्धीको भने प्रतिक्रिया आउन बाँकी।
हामी निरन्तर न्यूजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले बेजिङमा दोस्रो पटक आयोजना हुन लागेको Belt and Road Forum for International Cooperation सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनमा सहभागी हुन राष्ट्रपति भण्डारी चिनिया समकक्षी सी जिनपिङको निमन्त्रणामा वैशाख 11 गते त्यसतर्फ जानुहुने भएको छ। चीनमा उहाँ रहनुहुँदा चिनिया राष्ट्रपति सीसँग उच्च स्तरीय वार्ता हुनेछ। सो अवसरमा नेपाल र चीनबीच केही सम्झौताहरूमा हस्ताक्षर पनि हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँले बेजिङमा हुने नेपाल चीन व्यापारिक समुदायको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यसूची रहेको छ। साथै राष्ट्रपति भण्डारीले अन्तर्राष्ट्रिय बागवानी सम्मेलनमा सहभागी हुने कार्यक्रम पनि रहेको छ। परराष्ट्र मन्त्रालयले आज जारी गरेको विज्ञप्तिमा राष्ट्रपति भण्डारीले सान्जी प्रान्तको राजधानी जियानको भ्रमण गर्ने र लासा हुँदै स्वदेश फर्कने उल्लेख गरेको छ। राष्ट्रपतिसँगै परराष्ट्र मन्त्री प्रदीप गेवाली, प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल पनि भ्रमणमा सहभागी हुनुहुनेछ। पब्जी खेलमा प्रतिबन्ध लगाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले पब्जीमा प्रतिबन्ध लगाउने दूरसञ्चार प्राधिकरणको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। सर्वोच्चले 15 दिनभित्र प्रतिबन्ध लगाउनु पर्नाको कारण पेश गर्न समेत आदेश दिएको छ। वैशाख 3 गते अधिवक्ता प्रवीण सुवेदी सहितको प्रतिबन्ध लगाउँदा इन्टरनेट प्रयोग गर्न र अभिव्यक्ति स्वतन्त्रताको मौलिक अधिकार हनन भएको जिकिर गर्दै रिट दायर गरेका थिए। चैत 8 गते प्राधिकरणले पब्जी खेलमा प्रतिबन्ध लगाएको थियो। प्राधिकरणले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको आग्रहमा पब्जी खेल डाउनलोड गर्न र खेल्न रोक्ने गरी सबै इन्टरनेट सेवा प्रदायकलाई पत्रचार गरिएको बताएको थियो। संघ र प्रदेशबीच रस्का कस्की चलेको छ। काम गर्ने अधिकारको कुरा होस् वा कर्मचारी समायोजनकै कुरा किन नहोस्, अहिले संघीय सरकारले राष्ट्रिय जिम्मेवारीको कुरा गरिरहेको छ भने प्रदेश र स्थानीय सरकारले आफ्नो अधिकार क्षेत्र किटान गर्न चाहिरहेका छन्। यसै सन्दर्भमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेशको अधिकार विभाजनप्रति असन्तोष जनाउनु भएको छ। उहाँले कर्मचारीको काम गर्ने शैलीका कारण यस्तो समस्या आएको बताउनुभयो।
उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
समस्या कर्मचारीको नभएर राजनीतिक नेतृत्वको नै हुन जान्छ। किनभने राजनीतिक परिवर्तन ल्याउने राजनीतिक नेतृत्वले कर्मचारी तन्त्रमा कर्मचारीको कार्यशैली जो हिजो राजतन्त्र हुँदा, निरङ्कुश तन्त्र हुँदा असाध्यै केन्द्रीकृत शासन चल्दाखेरिको जो शैली हो, जुन संरचनाहरू, जुन ऐन कानुन हुन्, तिनलाई परिवर्तन गरेर कर्मचारीलाई आफ्नो राजनैतिक अभिष्ट अनुसार आफूले ल्याएको राजनीतिक परिवर्तन अनुसार चलाउन नसक्नु राजनीतिक नेतृत्वको कमजोरी त्यो 7 देखि 17 सालमा पनि देखियो, त्यो 17 सालदेखि पछिका घटनाक्रममा पनि देखियो, 46 सालपछि पनि देखियो र अहिले पनि देखिने हो कि भन्ने चिन्ता छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकार ढाल्ने गरी आन्दोलनमा उत्रन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। नेपाल विद्यार्थी संघको 49औं स्थापना दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले एउटा पनि राम्रो काम गर्न नसकेको सरकार ढाल्ने गरी आन्दोलनको तयारी गर्न कार्यकर्तालाई निर्देशन दिनुभएको हो। नेविसंघले ठूला ठूला आन्दोलनको नेतृत्व गरेको भन्दै उहाँले केपी ओली नेतृत्वको सरकारलाई जनतालाई उन्मुक्ति दिने बेला भइसकेको पनि औल्याउनुभयो।
यो अरू महँगी, यस्तो महँगी बनेको छ, करमाथि कर थुपरिएको छ। त्यसकारण एउटा पनि ओली सरकारले एउटा काम गर्यो भनेर भन्न सक्ने अवस्था छैन। उल्टा देशभरिमै सबै ठाउँमा पत्रकारलाई दुःख दिनेदेखि लिएर सारा ठाउँमा यो शिक्षकहरूलाई, यो के अरे यो मजदुरलाई सबैलाई दुःख दिने काम गरिएको छ। त्यसकारण चाहिँ अब यो उसलाई छुटकारा मुक्ति, यो ओलीसँग मुक्ति गर्नुपर्ने बेला भएको छ।
फरक प्रसंगमा सभापति देउवाले विद्यार्थी नेताकै रायका आधारमा 32 वर्ष उमेर हद लागू गर्ने नगर्ने निर्णय गरेर छिटै नेविसंघको पूर्ण गठन गर्ने र नेतृत्व छनौटमा कसैलाई पनि अन्याय हुन नदिने आश्वासन दिनुभयो।
हामी निरन्तर न्युजमा छौँ। नेपाली सेनाले आर्थिक अपारदर्शिता, चेन अफ कमान्ड उल्लङ्घन र अनुशासन विपरीतका गतिविधि नियन्त्रण गर्न सैनिक आचार संहिता लागू गरेको जनाएको छ। सो संहिताका जानकारी कार्यान्वयन गर्ने सिलसिलामा नेपाली सेनाले आजदेखि आचार संहिता सप्ताह शुभारम्भ गरेको छ। सप्ताहका क्रममा सेनाका सबै दर्जाले गर्नुपर्ने, गर्न हुने र गर्न नहुने एवं आर्थिक पारदर्शिता, भर्ना छनौट, राजनैतिक भेटघाट र सार्वजनिक अभिव्यक्ति दिँदा हेक्का राख्नुपर्ने बारे प्रशिक्षण दिइने जंगी अड्डाले जनाएको छ। सप्ताहव्यापी कार्यक्रम सुरु गर्दै प्रधान सेनापति पूर्णचन्द्र थापाले आचार संहिता सप्ताह मनाउनु पर्ने अवस्था आउनु विडम्बना रहेको बताउनुभयो। उहाँले भ्रष्टाचार लगायतका विकृति सुधार गर्न नसके सेना कहिल्यै सुधार नहुने औल्याउनुभयो।
गर्न निर्देशित गर्नु हो। नेपाली सेनाका सकल दर्जा आफ्नो जिम्मेवारी र आचरणप्रति सजग र सतर्क रहनु पर्नेछ। अन्यथा जो कोही कडा कारबाहीको दायरा भित्र आउनुपर्ने अवस्था सिर्जना हुन सक्छ। म सचेत गराउन चाहन्छु।
प्रधान सेनापति थापाले आर्थिक अनियमितता विरुद्ध संगठनले लिएको शून्य सहनशीलताको नीति जंगी अड्डाबाटै सुरु गरिने बताउनुभयो। उहाँले विगतमा भएका अपारदर्शी क्रियाकलापले संगठनलाई पारदर्शी बनाउन कठिन भएको प्रसंग उल्लेख गर्दै यस विषयमा सेनाका सबै दर्जाले ध्यान पुर्याउनु पर्नेमा जोड दिनुभयो। सेनाले प्रत्येक वर्ष पहिलो महिनाको पहिलो साता नियमित रूपमा आचार संहिता सप्ताह मनाउने घोषणा पनि गरेको छ। कतिपय अवस्थामा गलत नियतले नभई अज्ञानताका कारण अनपेक्षित कार्य हुने गरेको भन्दै जंगी अड्डाले हिजो आचार संहिता जारी गरेको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सरकारी जग्गा हिनामिना गर्ने जोसुकै पनि कारवाहीको भागीदार हुने बताउनु भएको छ। न्यूज 24 टेलिभिजनको नियमित कार्यक्रम इस्यु अफ the डेमा कुराकानी गर्दै मन्त्री अर्यालले प्रधानमन्त्री र प्रधान न्यायाधीश निवासभित्रको जग्गा किनबेचमा संलग्न व्यक्ति र कर्मचारी दुवैमाथि कारवाही गरिने बताउनु भएको हो।
हिजो गरेन, आज यो सरकारले त गर्दैछन्। हिजो गरेन, यत्रो धेरै वर्ष बित्यो, यो त हिजोको केस हो, आजको केस होइन। अब यो सरकारले त गरेन। अस्ति क्याबिनेटको निर्णय मध्येको फल्न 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 कित्ता नम्बर रोक्नुहोस्, एउटा हामीलाई गरेको क्याबिनेटले गरेको निर्देशन फल्ना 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 कित्ता नम्बर रोकिदिनुहोस् भने त्यसको निम्ति हामीले प्रोसेस अगाडि बढायौँ।
अनि त्यसपछि यस्तै देशभरि कहाँ कहाँ हडपिएका छन् त्यो जग्गाको खोजी गर्नुहोस्, त्यसको निम्ति उच्च स्तरको समिति बनाउनुहोस् भनेर भनेको छ क्याबिनेटले।
सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन सक्रिय भूमाफिया र सहयोग गर्ने कर्मचारीको खोजी भइरहेको बताउँदै मन्त्री अर्यालले सरकारी सम्पत्ति कुनै पनि बहानामा व्यक्तिको नाममा ल्याउने नपाइने बताउनुभयो। उहाँले देशभर नै सरकारी जग्गामाथि आँखा लगाउने समूह तथा व्यक्तिको पहिचान भइरहेको उहाँको भनाइ थियो।
आयोगले दिएको प्रतिवेदनमा टेकेर क्याबिनेटबाट निर्णय गरेको छ र अब ती सरकारी जग्गाहरू जो जसले हडपेका थिए ती कित्ताको पहिचान गरेर हामी रोक्ने अभियानमा छौँ, हामी रोक्दैछौँ, हामीले त्यो काम गरिरहेका छौँ। र यो सरकार अब देशभरिका यस्तै चिजहरू उजागर गर्ने भनेर फेरि अर्को शक्तिशाली आयोग बनाएर अगाडि बढ्दैछ।
मन्त्री अर्यालले जतिसुकै दबाव आए पनि भूमाफिया विरुद्ध कडा रूपमा उत्रने दृढता व्यक्त गर्नुभयो। अब मेन न्युज। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले जागरण अभियान घोषणा गरेको छ, तर संस्थापन इतर समूहले केन्द्रीय समितिमा छलफल नै नगरी घोषणा गरिएको अभियान 14औं महाधिवेशन सार्ने षड्यन्त्रको रूपमा चित्रित गरेका छन्। पार्टी नेतामै आत्मसमीक्षा र शुद्धिकरणको खाँचो रहेका बेला गरिने जागरण अभियानले कंग्रेसकै ऊर्जा खेर जान सक्ने विश्लेषकले औल्याएका छन्। एक रिपोर्ट।
आफ्नो नीति तथा कार्यक्रमबारे तल्लो तहसम्म जानकारी दिन र सरकारका जनविरोधी गतिविधिबारे नागरिकलाई सचेत गराउने भन्दै काङ्ग्रेसले मंगलबार जागरण अभियान चलाउने घोषणा गर्यो। तर केन्द्रीय समितिमा छलफलै नगरी अभियान घोषणा गरिएको भन्दै संस्थापन इतर समूहले आपत्ति जनाएको छ। जागरण अभियानका बहानामा संस्थापन पक्षले पार्टीको 14औं महाधिवेशन सार्ने प्रपञ्च गरेको हुन सक्ने इतर समूहको आशंका छ।
समयमा अधिवेशन भयो भने जो जो आउला फेरि नयाँ नेतृत्व निर्वाचित भएर आएपछि जो आए पनि सबैले सबैलाई सहयोग गर्नुपर्छ। त्यो परिस्थिति मनस्थिति निर्माण हुन्छ। त्यस कारणले सकेसम्म चाँडो र समयभित्र अधिवेशन होस् भन्ने हाम्रो मनसायमा कतै यो यस्ता खालका कार्यक्रमहरूले त्यसलाई पन्छाउनु खोज्या हो कि।
तर संस्थापन पक्षले भने घोषित अभियानबारे केन्द्रीय समितिमा छलफल चलाइने जनाएको छ। पार्टीको सिद्धान्त, नीति तथा कार्यक्रमसहित सरकारका जनविरोधी गतिविधिबारे नागरिकलाई सचेत गराउने भनिए पनि काङ्ग्रेसले स्पष्ट मुद्दा भने दिएको छैन। अभियान संगठन सुदृढीकरणसँग समेत जोडिएको बताइए पनि काङ्ग्रेसका युवा नेता भने जागरण अभियान भन्दा पनि नेताहरूकै शुद्धिकरण अभियान आवश्यक रहेको औलाउँछन्।
कार्ययोजना बनाएर जिल्ला हुँदै स्थानीय तहसम्म त्यो कुरा सम्प्रेषण गर्नुपर्नेमा पार्टी केन्द्रीय कार्यालयमा जुन किसिमको निर्णय प्रक्रियामा चाहिँ लिङ्गरिङ हुने र विषयवस्तुले के छ मूर्त रूपमा त्यसले चाहिँ एउटा चाहिँ निर्कोल निकाल्ने भन्दा पनि आपसी चाहिँ बहसमा चाहिँ बढी केन्द्रित भएको अवस्थामा यसले कार्यकर्ता पङ्क्तिमा एउटा निराशा पैदा गरिरहेको छ।
गलत नीतिकै कारण तिनै तहको निर्वाचनमा पराजय भोगेको कार्यकर्ताको आरोप खेपिरहेको काङ्ग्रेसमा गुटगत रस्साकसी मौलाइरहेको छ, जसको समाधान नभई काङ्ग्रेसमा जागरण नआउने कार्यकर्ताको बुझाइ छ। संस्थापन पक्षले 14औं महाधिवेशन केन्द्रित गरेर एकपक्षीय रूपमा अभियान घोषणा गरेको आलोचना बीच विश्लेषक पनि काङ्ग्रेसमा जागरण नभई शुद्धिकरण अभियानको जरुरी देख्छन्।
यो गर्नुपर्ने के को लागि गरेको? यो संविधान फ्याँक्न गरेको हो कि लोकतन्त्र फ्याँक्न गरेको हो कि? आज जुन सरकार छ यो दुई तिहाईको सरकार चाहिँ कम्युनिस्ट सरकारको निरङ्कुशतातर्फको यात्रा हो भने कङ्ग्रेसले पार्लियामेन्टबाट यो कुरा देशभरि भन्नु पर्यो, संसारभरि भन्नु पर्यो, पार्लियामेन्टमा उभिएर भन्नुपर्छ।
पहिलो, दोस्रो र तेस्रो चरण गरी वैशाख 11 देखि सबै प्रदेश तथा स्थानीय निकायमा गरिने भनिएको जागरण अभियानलाई सबै नेता कार्यकर्ताले आत्मसात गर्न नसक्नुले यसको सफलतामै प्रश्न उठाएको विश्लेषकको भनाइ छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
अब 24 हेल्थ। पछिल्लो तथ्याङ्क अनुसार विश्वमा 59 बालबालिका मध्ये जन्मेका हरेक 59मा एकलाई अटिजम हुन्छ। चिकित्सकका अनुसार अटिजम मस्तिष्क विकासको विकार हो, जसले मस्तिष्कको सामान्य कार्यलाई प्रभावित पार्छ। प्रायजसो जन्मेको 3 वर्षभित्र प्रष्ट रूपमा देखिने अटिजम जीवनभर रहन्छ। नेपालमा 3 लाखलाई अटिजम रहेको तथ्याङ्क छ। एक रिपोर्ट।
बच्चा जन्मिएपछि कहिले हाँस्ला, कहिले बोल्ला र कहिले हिँड्ला भन्नेमा अभिभावकको पर्खाई हुन्छ। तर कतिपय अभिभावकको यो पर्खाई पूरा हुँदैन, जबकि ती बालबालिकालाई अटिजम हुन्छ। अटिजम मस्तिष्कको बनावटमा हुने असन्तुलनका कारण उत्पन्न हुने जन्मजात समस्या हो। यहाँ मात्रै हरेक महिना 10 जना बाल बालिका अटिजम भएको पुष्टि हुन्छ र अटिजम भएको बाल बालिकालाई यसरी नै पढाउन र अटिजम भएका बाल बालिकालाई पनि उनीहरूको क्षमता पहिचान गर्न आवश्यक छ। बालबालिकाले जन्मिएको 18 महिनादेखि 2 वर्षभित्रमा आमा वा अभिभावकसँग कुनै पनि सञ्चार गर्न सकेनन् भने अटिजमको शङ्का गर्न सकिन्छ। अटिजम भएका बालबालिकाका अभिभावक रोग पहिचान गर्न समय लागेको अनुभव सुनाउँछन्।
आफूलाई चाहिँ शङ्का हुँदाहुँदै पनि कति ठाउँमा लग्दाखेरि चाहिँ अटिजमै हो भनेर चाहिँ थाहा भएको थिएन। उहाँहरूले ठिक हुन्छ, अब 2-3 वर्षमा ठिक हुन्छ, भर्खर त 3 वर्ष लागेरहेछ भनेर त्यसरी कुरा गर्नुहुन्थ्यो।
नेपालमा यस्ता बालबालिकाको व्यवस्थापनमा सरकारले ध्यान नदिएकोमा अभिभावक चिन्तित छन्।
हरेक स्कुलमा चाहिँ हाम्रो एकजना डिसेबिलिटी, चाहे त्यो एकजना होस्, चाहे स्कुलले कति राख्न सक्नुहुन्छ, त्यो किसिमको चाहिँ सरकारबाट एउटा म्यान्डेटरी भयो भने चाहिँ हाम्रो बच्चालाई सजिलो हुन्थ्यो कि जस्तै लाग्छ। त्यो भनेको गभर्मेन्टतिरबाट नै आउनु पर्यो।
अटिजम केयर नेपाल सोसाइटीमा मात्र दैनिक 40 देखि 45 बालबालिका अटिजमको शङ्कामा आउँछन्। एउटा सेन्टरमा मात्रै हरेक महिना 10 जना बालबालिकालाई अटिजम भएको पुष्टि हुन्छ।
हाल चाहिँ विश्वमा चाहिँ 59 जना जन्मेका बच्चाहरूमध्ये एकजनालाई अटिजम छ भनेको छ र त्यसको हामी अनुमानित तथ्याङ्क नेपालमा हामी 2,50,000 देखि 3 लाख जनसङ्ख्यामा चाहिँ अटिजम छ भनेका छौँ, 1%मा लिने हो भने। र नेपालको परिवेशमा हामी अटिजमका नेपाल स्वरिकमा तथ्याङ्क हेर्ने हो भने महिनामा हाम्रो मासिक 10 जनाको हाराहारीमा डायग्नोसिस भइरहेको अवस्था छ भने टिचिङ हस्पिटलमा महिनाको 15 जनाको हाराहारीमा डायग्नोसिस भइरहेको छ, माने कि मासिक 25 जनाको हाराहारीमा डायग्नोसिस भइरहेको अवस्था छ।
अटिजम जन्मजात नसा र तन्तुको विकासका क्रममा आएको असामानताको शारीरिक तथा मानसिक रूप हो। अटिजमलाई न्युरो डेभलपमेन्ट डिसअर्डर भनिन्छ। अटिजम छ छैन भनेर जाँच गरेर पत्ता लाग्दैन, व्यवहारको अध्ययन गरेर नै पत्ता लाग्छ।
तपाईँले झट्ट हेर्नु भने यो बच्चाले भएको हो र भन्ने जस्तो लाग्छ कि। अनि जस्तो कि अनि त्यसपछि हाम्रो यहाँ चाहिँ क्लिनिकल साइकोलोजिस्ट हुन्छ, हाम्रो यहाँ चाहिँ उहाँले कन्फर्म डायग्नोसिस गर्नुहुन्छ कि कहिलेकाहीँ त्यो बच्चालाई डायग्नोसिस गर्ने कहिलेकाहीँ मिनिमम 2 घन्टा, म्याक्सिमम 1 महिना पनि लाग्न सक्छ।
अटिजमका लक्षण: जन्मिएको 2 वर्षसम्म पनि बोली ननिस्किने, बोल्ने कुराको ठेगान नहुने, बिना कारण रुने, हाँस्ने, चिन्तित हुने, धेरै जिद्दी गर्ने, अति चकचक वा निष्क्रिय रहने, आफूले जानेर केही गर्न नसक्ने, अरूसँग नखेल्ने, बोलाउँदा नबोल्ने, कान नसुने जस्तो गर्ने, एउटै कुरा दोहोऱ्याइरहने, चोटपटक लाग्दा पनि प्रतिक्रिया नदिने, शरीर वा हात खुट्टा हल्लाइरहने र अस्वाभाविक व्यवहार देखाउने। अटिजम कुनै रोग होइन र यसको उपचार पनि सम्भव छैन। विभिन्न थेरापी मार्फत व्यवहार परिवर्तन गराउनु नै यसको उपचार हो। अटिजम विश्वमा नै बढ्ने क्रममा छ र नेपालमा पनि अटिजम भएका बालबालिकाहरूको संख्या बढिरहेको छ। अटिजम बढ्नु एकातिर एउटा समस्या छ भने अटिजमको सही समयमा पहिचान नहुनु, चाँडै पहिचान नहुनु अर्को समस्या छ। पहिचान भएर पनि त्यसलाई व्यवस्थापन गर्ने, अटिजम भएका बालबालिकालाई पढाउने र सरकारी स्तरबाटै व्यवस्थापनको कार्य नहुँदा यो समस्या जटिल छ। क्यामेरामा मदन सापकोटाका साथ रिया भण्डारी, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। प्रदेश सरकारको बजेट खर्च निराशजनक छ, जसप्रति महालेखा परीक्षकको कार्यालयले पनि टिप्पणी गरेको छ। प्रदेश सरकारले नीति निर्माणको वर्ष भएकाले खर्च हुन नसकेको भन्दै प्रतिरक्षा गरिरहँदा अर्थविदहरूले भने त्यसलाई बहानाबाजी भनेका छन्। एक रिपोर्ट।
गत आर्थिक वर्ष 2074-75 मा 7 अर्ब 5 करोड 40 लाख रुपैयाँ वित्तीय समानीकरण अनुदान प्राप्त गरेका प्रदेशले 2 अर्ब 42 करोड 61 लाख रुपैयाँ मात्रै खर्च गरेको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेख छ, जुन 34.39% मात्रै हो। प्रदेश तहका संरचना नबन्नु, खर्च गर्ने निकाय निर्धारित नहुनु, सार्वजनिक खरिद ऐन बाधक बन्नु र पर्याप्त जनशक्ति नहुनु जस्ता कारणले लक्ष्य अनुसार बजेट खर्च हुन नसकेको प्रतिवेदनमा औल्याइएको छ।
एक नम्बर प्रदेशको लेखा परीक्षणको तुलनामा 3.4%, पेस्की बाहेक 3.38%। दुई नम्बर प्रदेशको पेस्की सहितमा 23.71%, पेस्की बाहेकमा 8%।
गण्डकी प्रदेशमा 0.8 र 0.03, 5 नम्बर प्रदेशमा 0.25, 0.25, कर्णाली प्रदेशमा 0.07, 0.07, सुदूरपश्चिम प्रदेशमा 2.28, 2.28।
प्रतिवेदनका अनुसार प्रदेश नम्बर 1 ले सबैभन्दा बढी अर्थात् 63.98% बजेट खर्चिएको छ भने प्रदेश नम्बर 5 ले सबैभन्दा कम अर्थात् 18.69% खर्च गरेको छ। सातवटै प्रदेशमा भएको कुल खर्चमध्ये चालुतर्फ 1 अर्ब 41 करोड 96 लाख र पुँजीगत खर्चमा 1 अर्ब 65 लाख रुपैयाँ खर्च भएको छ। जानकार विनियोजित बजेट खर्च नहुनुमा दक्ष जनप्रतिनिधि अभाव नै मूल कारण रहेको औल्याउँछन्।
त्यो निकायले र त्यो तपाईँको जनप्रतिनिधिले यी सम्बन्धित विषयमै तपाईँको उनीहरू के छ भन्दाखेरि उनीहरूले एक त कुरा बुझेका छैनन्, यसमा उनीहरूलाई तालिम छैन, दक्षता छैन र उनीहरूसँग त्यो सिप छैन र त्यहाँ गएका कर्मचारीले सम्बन्धित पक्षलाई बुझाउन खोज्दा तँभन्दा म सबै कुराको विज्ञ हुँ भनेर जनप्रतिनिधिहरूले भनेको अवस्था छ। हेर्नुहोस्।
संघीयता कार्यान्वयनसँगै सरकारले आर्थिक समृद्धिलाई मुख्य एजेन्डा बनाए पनि प्रदेश सरकारले गर्ने खर्च निराशजनक रहेको तथ्यले देखाएको छ। प्रदेश सरकारले नीति निर्माणको वर्ष र कर्मचारी समायोजनको विषयले बजेट खर्चमा सफल नभएको जिकिर गरिरहँदा अर्थविदले भने योजना, बजेट प्रक्रिया र समय नै खोटपूर्ण रहेको तर्क गर्छन्।
हाम्रो योजना निर्माण, बजेट निर्माणको प्रक्रिया र त्यसको लाग्ने समय र त्यसको पद्धति नै खोटपूर्ण छ र तयारी नभएका योजना हचुवा ढङ्गले योजना राख्छौँ र योजना बिना नै हामी अगाडि बढ्न सक्दाखेरि खोज्दाखेरि अब यसपालि कुन कुरा खरिद गर्ने भने त एक वर्ष अगाडि त्यो योजनाले भनिसकेका हुनु पर्यो, तर त्यहाँ नपरेका कुराहरू पनि खरिद गर्न खोज्छौँ।
अर्कोतर्फ महालेखा परीक्षकको प्रतिवेदनले प्रदेश सरकारले सार्वजनिक खरिद ऐन 2063 उल्लङ्घन गरेको पनि औल्याएको छ। गत वर्ष प्रदेश सरकारले ऐन बमोजिम प्रतिस्पर्धा नगराई 30 करोड 42 लाख 78 हजार रुपैयाँ सामग्री खरिदमा भुक्तानी गरेका थिए, जुन सार्वजनिक खरिद ऐन विपरीत हो। एकातर्फ बजेट कम भएको भन्दै संघीय सरकारको आलोचना गरेका प्रदेश सरकारले भएको बजेट समेत खर्च गर्न सकेका छैनन् भने गरिएको खर्च पनि प्रचलित ऐन अनुसार छैन। यसले प्रदेश सरकारको आर्थिक गतिविधि अपारदर्शी रहेको स्पष्ट हुन्छ। क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
प्रदेश नम्बर 2 सरकारले प्रदेश सभामा प्रशासन विधेयक दर्ता गराएको छ। विधेयक जस्ताको त्यस्तै पारित भए प्रदेशले नियुक्त गर्ने प्रशासन अधिकारीले प्रमुख जिल्ला अधिकारी सरहकै अधिकार प्रयोग गर्न पाउनेछ। विधेयकमा 8वटै जिल्लामा प्रदेश प्रशासन कार्यालय स्थापना गर्ने र त्यहाँ प्रशासक सहित सहायक प्रशासक अधिकारी र आवश्यक कर्मचारी खटाउने उल्लेख छ। संघीय सरकारले प्रमुख जिल्ला अधिकारीलाई नै शक्तिशाली बनाउने गरी कानून तर्जुमा गरेका बेला प्रदेश सरकारले त्यसलाई किन काउन्टर दिन खोजेको भन्दै धनुषास्थित टिभी जर्नलिस्ट घनश्याम मिश्राले प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवलाई प्रश्न गर्नुभएको छ।
संविधानमा चाहिँ दुई किसिमका अधिकार सूचीहरू निर्धारण गरिएका छन्। एउटा संयुक्त अधिकार सूची हो, अर्को चाहिँ एकल अधिकार सूचीका चाहिँ कुराहरू छन्, जसले चाहिँ एकल अधिकार सूचीमा प्रदेशको आफ्नो छ, सङ्घको आफ्नो छ र अनुसूची 6 को 1 मा प्रष्ट रूपमा भनिएको छ, प्रदेश प्रहरी, प्रशासन, शान्ति सुरक्षा प्रदेशको एकल अधिकार सूचीमा छ। अनि यहाँ प्रशासन जब प्रदेशको एकल अधिकार सूचीमा छ भने अब यहाँ शान्ति सुरक्षालाई चुस्त दुरुस्त र व्यवस्थित बनाउनको लागि हामीलाई प्रशासन सम्बन्धी विधेयक चाहिएको थियो, प्रदेश प्रशासन सम्बन्धी। त्यसकारण अहिले चाहिँ हामी प्रदेश नम्बर 2 मा प्रदेश प्रशासन सम्बन्धी विधेयक सदनमा दर्ता गराइसकेको अवस्था छ र त्यसमा खास गरेर के छ, शान्ति सुरक्षालाई चाहिँ कोर्डिनेसन गर्नको लागि, चुस्त दुरुस्त बनाउनको लागि चाहिँ हामी यो गरेका छौँ। र त्यसमा चाहिँ खास गरेर जिल्ला प्रशासन प्रमुख अब प्रदेश सरकारले आफै नियुक्त गर्छ। त्यस्ता विङ्ग्सहरू प्रत्येक 8 जिल्लामा निर्माण गरेर अगाडि बढ्छ। र हामी के भनेका छौँ र अहिलेको अवस्थामा ठिक छ, यदि अहिलेकै जिल्ला प्रशासन प्रमुखज्यूले नागरिकता, राहदानी, सीमा सुरक्षा सम्बन्धमा यदि उहाँ सङ्घीय सरकारसँग समन्वय गरेर सहकार्य गरेर काम गर्न चाहन्छ भने हामीलाई कुनै किसिमको आपत्ति छैन। तर शान्ति सुरक्षा प्रदेश सरकारको एकल अधिकार सूचीमा छ र त्यसको चाहिँ समन्वय गर्ने, निर्देशन दिने काममा चाहे त्यस्ता किसिमको चाहिँ मुद्दाहरू हेर्ने, दर्ता गर्ने चाहिँ जिल्ला प्रशासन प्रमुखको काम छ भने त्यो चाहिँ प्रदेश सरकारको अन्दरमा रहेर काम गर्नुपर्छ। तर यो अवस्था अहिलेसम्मको छैन। तपाईँ हुरी बतासको कारण बारा र पर्सामा जुन अहिले विपद आएछ, त्यो विपदमा सिडिओ साहेबहरूले प्रदेश सरकारप्रति हेराएको उदासीनता एउटा हाम्रो लागि ठुलो उदाहरण छ, जसले गर्दाखेरि अहिले हामीहरू पीडित परिवारलाई क्षतिपूर्तिसम्म दिन सकिरहेछ।
त्यो किन भएको होला? त्यो त भनेको मतलब यो भयो, सङ्घीय सरकार र तपाईँहरूको बिचको जुन कोअर्डिनेसन, संवाद अथवा सहकार्य भने त्यो हुन नसकेकै अवस्था हो, त्यसकै काउन्टर स्वरूप यसलाई मान्न सकिन्छ?
होइन, एउटा मैले त्यही कुरा मैले भन्दै थिएँ, उनीहरूले अब त्यो डाटाहरू कलेक्सन गर्दाखेरि हामी पटक पटक भन्ने गरेका थियौँ, हामीसँग पनि समन्वय गर्नुहोस्। र म सुरक्षाकर्मी साथीहरूलाई, पुलिस प्रशासनहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ रेस्क्युमा हामीलाई ठुलो सहयोग गर्यो र उहाँहरूको मेहनतको कारण अझै थप क्षति हुन सकेन।
हामी निरन्तर न्युजमा छौँ। यस वर्ष पनि देशका दुर्गम जिल्लामा समयमै पुस्तक पुग्न सकेनन्। हरेक वर्ष सरकार सबै ठाउँमा पुस्तक पुगेको दावी गर्छ, तर समयमै कहिले पुग्दैनन्। समस्या जस्ताको त्यस्तै छ। एक रिपोर्ट।
यो हुम्लाको एउटा आधारभूत विद्यालय हो। यहाँ नयाँ कक्षाको पढाइ भएको महिनौ बितिसक्यो, तर पढ्ने पुस्तक छैन। आफ्ना केटाकेटी किताब नपाएर निराश देखेपछि अभिभावक चिन्तित छन्।
समयमा कापी छैन, किताब छैन। अब यो किताबको लागि वर्ष वर्ष यस्तो गरिकन ठेकापट्टा जस्तै लिए जस्तै हामी बेलैमा पुर्याउँछु भन्छन्। अनि तिनीहरूले पनि के गर्छन् त? अहिले त वैशाख लागिसक्यो, फागुनै लागेको स्कुल अहिले कति बच्चाहरू त कति पाठ सिद्ध्याउने बेला भयो।
किताब पठाउन हुँदैछ, केही पठाउँदैनन्। अहिलेसम्म हामी बच्चा बच्ची पढ्न पनि पाएन, केही पनि पाएन। समस्या छ, कापी कलम पनि समस्या छ।
विद्यार्थी विद्यालय भर्ना हुन जाँदा खुसी देखिन्छन्, तर पढ्ने पुस्तक नपाउँदा निराश छन्। माथिल्लो कक्षाका विद्यार्थीका पुराना किताब पढ्न बाध्य छन्।
म कक्षा 5 मा पढ्छु। हाम्रो किताब पनि आएको छैन, अनि दुईटा किताब मात्र आएको छ। अनि 1 2 3 4 को पनि किताब आएको छैन। कोही दुई आधी किताब आएको छन्। हामी बाहिरी ज्ञानबाट पढ्छौँ।
हामीहरू आजसम्म वैशाख 1 गते लागिसक्यो, तरसम्म आज किताब आएको छैन। कोर्सहरू यति दिनसम्म त धेरै भइसक्नु पर्ने, तर किताबको अभावले गर्दाखेरि आजसम्म हामीहरूको कोर्सहरू भएको छैन। त्यसैले हामीलाई जसरी भए पनि किताबको जरुरी छ। हामीहरू पुरानो साथीहरूको किताब मागेर त्यही किताब युज गरिरहेका छौँ।
यस्ता उदाहरण हुम्लादेखि दार्चुलासम्म उत्तिकै छन्। किताब नहुँदा पढाउन समस्या मात्र होइन, बाहिरी विषयले अल्मल्याउनु पर्ने बाध्यता छ।
गत शैक्षिक सत्रहरूमा चाहिँ हामीले यसभन्दा अगाडि नै शैक्षिक सत्र सुरु भएको लगभग एक हप्ताभित्र हामी पाठ्यपुस्तक ल्याएर बच्चाहरूलाई पठन अगाडि बढाइरहेको थियौँ। अहिले शैक्षिक सत्रमा चाहिँ बच्चाहरू सबै पाठ्यपुस्तक आइपुगेन। अब तपाईँको कुनै कक्षाको 3वटा विषय, कुनै कक्षाको एउटा विषय मात्रै पठाउनु पर्छ। अब यहाँ समस्या भने के भन्छ, पुस्तक छैन भने के हेरेर पढाउनु त है बच्चाहरूलाई? दिनभरि बच्चा खेलाउन लगायत अनि कपीमा चाहिँ आधारमा हामीले जे जति जाने हुन्छ बाहिरी ज्ञानहरू त्यही मात्रै पठन पाठन गर्नु परिरहेछ।
हाम्रो विद्यालयमा पनि अहिलेसम्म हामीले किताब पाउन सकेको अवस्था छैन। हामी अहिले 4 दिन भइसक्यो सिमकोट आएको, किताबको प्रतीक्षामा छु। किताब जिम्मा लिएको पसलमा सोद्धा किताब भोलि पर्सिसम्म आइपुग्छ, ढुवानी गर्न सकेको अवस्था छैन भनेर भन्नुहुन्छ।
जनक शिक्षा सामग्री केन्द्र भने समयमा पुस्तक कहिले पुर्याउँदैन, बरु विभिन्न बहानामै पन्छिन खोज्छ।
जिल्लामा पुस्तक छैन, तर केन्द्रले चैत महिनामै कर्णालीमा 10 लाख र सुदूरपश्चिममा 27,60,000 पुस्तक पुर्याएको दावी गरेको छ। कर्णाली र सुदूरपश्चिमका जिल्ला होस् चाहे जुम्ला होस् वा कालीकोट अनि मुगु र डोटी तथा दार्चुला किन नहोस्, किताबको हाहाकार उस्तै छ। जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।
अब 24 बिजनेस
देशभित्र आउने कुल विदेशी मुद्रा र बाहिरिने मुद्रा बीचको अन्तर चालु खाता हो। देशभित्र बढी मुद्रा भित्रिए चालु खाता बचतमा हुन्छ भने बढी बाहिरिए घाटा हुन्छ। अहिले देश चालु खाता घाटाको अवस्थामा छ। निर्यात, प्रत्यक्ष वैदेशिक लगानी, रेमिटेन्स र पर्यटनका कारण विदेशी मुद्रा भित्रिन्छ भने पेट्रोलियम पदार्थ, यातायातका साधन र औद्योगिक सामग्रीको आयातका कारण मुद्रा बाहिरिन्छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामा यस्तो घाटा 1 खर्ब 91 अर्ब 13 करोड रुपियाँ पुगेको छ, जुन कुल अर्थतन्त्रको 6% भन्दा बढी हो। शोधानन्तर घाटा स्थिति पनि 58 अर्ब 99 करोडले घाटामा रहेको छ। यो अवधिमा वैदेशिक लगानी पनि 6 अर्ब 66 करोड रुपियाँ भित्रिएको छ। चालु खाता घाटा बढ्दा विदेशी मुद्राको सञ्चितमा दबाव पर्छ। अहिले यस्तै अवस्था आएको छ। डलरको सञ्चित घट्दै गएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। आठौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला ज्याभलिन थोफ्रामा चन्द्रकला लामगाधेले कीर्तिमान कायम गरेकी छिन्। लामगाधेले हिजोको खेल सटपुटमा समेत कीर्तिमान बनाएकी थिइन्। आज ज्याभलिन थोफ्रा कीर्तिमान बनाउँदै उनले स्वर्ण पदक हात पारिन्। नेपाल पुलिस क्लबकी चन्द्रकलाले 44.05 मिटर थ्रो गर्दै नयाँ कीर्तिमान बनाइन्। उनले आफ्नै नाममा रहेको 43.94 मिटरको कीर्तिमान भङ्ग गरेकी हुन्। अब इन्टरनेसनल न्युज। भारतीय कंग्रेसले महासचिव प्रियंका गान्धीलाई प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध चुनावी मैदानमा उतार्ने भएको छ। गान्धी वाराणसीबाट प्रधानमन्त्री मोदी विरुद्ध चुनाव लड्ने कंग्रेस आईले जनाएको भारतीय संचार माध्यमले उल्लेख गरेका छन्। कंग्रेस प्रवक्ता दीपक सिंहलाई उद्धृत गर्दै भारतीय संचार माध्यमले गान्धीले वाराणसीबाटै नामाङ्कन गर्ने निश्चित भएको जनाएको छ। सन् 2014 को चुनावमा मोदी भारी मतान्तरण साथ विजयी भएको क्षेत्रमा कंग्रेसले गान्धीलाई उम्मेद्वार बनाउन लागेको हो। गान्धीले मोदी विरुद्ध चुनाव लड्ने अवसरलाई सकारात्मक भनेको प्रवक्ता सिंहले दावी गरेका छन्। प्रियंका स्वयंले भने यसबारे प्रतिक्रिया दिएकी छैनन्। प्रियंका यसै वर्ष मात्रै राजनीतिमा आएकी हुन्।
हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग। पुस्तकालय भन्ने बित्तिकै किताबहरूको थुप्रोका रूपमा बुझ्ने गरिन्छ। सामान्यतया हामीले देखेका पुस्तकालय जीर्ण अवस्थामा रहेका छन्, तर चीनमा निर्माण भएको नमुना पुस्तकालयले विश्वकै ध्यान खिच्न सफल भएको छ। यो हेर्नुहोस्। यो हो चीनको एउटा अद्भुत पुस्तकालय। यसले पुस्तक प्रेमी मात्र नभई विश्वका सबैको ध्यान खिचेको छ। यो चीनको राजधानी बेजिङबाट पूर्वमा पर्ने समुद्री सहर थिएनचिनको बिनहाई क्षेत्रमा रहेको छ। 5 तलाको यस पुस्तकालयमा 12 लाख पुस्तक अटाउने क्षमता छ। पुस्तकालयको गोलाकार सभा कक्ष र दुईतर्फ भुइँदेखि भित्तासम्म तहगत आकार दिएको संरचना बनाइएको छ। बस्न मिल्ने भर्याङको रूपमा प्रयोग हुने र पुस्तक राख्ने दराजले जो कोहीको मन तान्न सक्छ। सुन्दर डिजाइनले यसलाई चर्चित बनाएको छ। विश्वका पर्यटकको ध्यान खिच्न समेत यो पुस्तकालय सफल मानिन्छ। पुस्तक प्रेमीहरूका लागि त यो एउटा तीर्थस्थल भन्दा कम छैन। यो थेनचिन बिनहाई पुस्तकालयले 34,200 वर्ग मिटर क्षेत्रफल ओगटेको छ। चिनिया सामाजिक सञ्जालमा पनि निकै चर्चा कमाएको यस पुस्तकालयलाई पाठक तथा दर्शकले ज्ञानको सागर, पुस्तकको समुद्र, चीनको आँखा, सुपर साइफाई तथा चीनकै सबैभन्दा सुन्दर पुस्तकालयको नाम दिएका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट जानु कार्यालको रिपोर्ट। अब 24 वेदर।
अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। नेपाली सेनाले सुरु गर्यो आचार संहिता सप्ताह, पालना नगर्नेलाई कारवाही गरिने चेतावनी। प्रधान सेनापति भन्छन् भ्रष्टाचार लगायतका विकृति तत्काल सुधार गर्नुपर्ने।
नेपाली सेनाका सकल दर्जा आफ्नो जिम्मेवारी र आचरणप्रति सजग र सतर्क रहनु पर्नेछ।
बीआरआई सम्मेलनमा भाग लिन वैशाख 11 गतेदेखि राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमण। नेपाल र चीनबीच केही सम्झौतामा हस्ताक्षर हुने।
जागरण अभियानबारे कंग्रेसमा मतान्तर, 14औं महाधिवेशन प्रभावित पार्ने षड्यन्त्र हुन सक्ने संस्थापन इतर समूहको बुझाइ, जागरण नभई शुद्धिकरण अभियानमा जोड।
कम्युनिस्ट सरकारको निरङ्कुशतातर्फको यात्रा हो भने कङ्ग्रेसले पार्लियामेन्टबाट यो कुरा देशभरि भन्नु पर्यो।
नेपालका 3 लाख व्यक्तिमा अटिजमको समस्या, पहिचान नै नहुँदा अभिभावक चिन्तित, व्यवस्थापनमा सरकारले ध्यान नदिएको गुनासो।
सरकारबाट एउटा म्यान्डेटरी भयो भने चाहिँ हाम्रो बच्चालाई सजिलो हुन्थ्यो कि जस्तो लाग्छ।
यस वर्ष पनि देशका दुर्गम जिल्लामा समयमै पुस्तक पुग्न सकेनन्, पढ्ने पुस्तक नपाउँदा विद्यार्थी निराश, सरकारी दावी झुटो साबित।
हामीलाई जसरी भए पनि किताबको जरुरी छ। हामीहरू पुरानो साथीहरूको किताब मागेर त्यही किताब युज गरिरहेका छौँ।
र प्रधानमन्त्री मोदी विरुद्ध महासचिव प्रियंका गान्धीलाई चुनावी मैदानमा उतार्ने भारतीय कंग्रेसको तयारी, गान्धीको भने प्रतिक्रिया आउन बाँकी। हवस् त प्राइम टाइम न्यूज हेरेलाई यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 हेल्प डेस्कमा आफ्ना समस्या र गुनासो पनि राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।